महिला भएर मात्रै भोग्नु परेको, छोरी भएर मात्रै भोग्नु परेको, यसमा सचेतना नभएको, यहाँ हाम्रो अध्यक्षज्यूले राखिसक्नुभयो राधाजीले कि कस्तो अवस्थाबाट अगाडि बढिरहेको छ भन्ने कुरा चाहिँ देखाउनु। यो जात अनुसार, क्षेत्र अनुसार, भूगोल अनुसार र समुदाय अनुसार अलग र फरक छ, एकै रूपमा छैन, फरक फरक रूपमा चाहिँ यसलाई लिने गरिएको छ यो महिनावारीलाई। यसको नामाकरण पनि अलग र फरक फरक छ, जुन कुरो यहाँहरूले सम्बोधन गरिसक्नु भएको छ। कतै यसलाई छाउपडीको रूपमा लिइन्छ, कसैलाई चाहिँ छुनु नहुने भनेर लिइन्छ, कसैलाई पर सरेको भनेर, यी विभिन्न नामबाट सम्बोधन गर्दाखेरि हाम्रो देशभित्र चाहिँ विभिन्न जाति समुदाय जुन जुन ठाउँमा जसरी बसोबास छ अलग र फरक रूपमा सम्बोधन गरिन्छ। र म मधेस प्रदेशबाट प्रतिनिधित्व गरिरहँदा चाहिँ मलाई के लाग्छ भने राजदेवी मन्दिर देवीको पूजा हुन्छ, तर महिलालाई जान पाइँदैन त्यहाँ। केवल त्यहाँ चाहिँ यो दसैँको बेलामा दुर्गा पूजा गर्ने नौरथाको भित्र मात्रै महिलाहरू चाहिँ जान सक्छन्, अरू बेला जान सक्दैन। किनभने त्यही महिनावारी चाहिँ अशुद्धताको प्रतीकको रूपमा लिएर महिलालाई प्रवेश निषेध छ। हामी ऐतिहासिक कुरा पनि हेर्न, देवीहरूको पूजा छ, देवताले जित्न नसकेको युद्ध देवीले जित्छन्, तर देवीकै मन्दिरमा जानको निम्ति महिलाहरूलाई प्रतिबन्ध लगाउने समाज आज पनि छ। त्यसले गर्दा म जाँदैछु, हजुरको प्रश्नमै जाँदैछु, किन यसको बारेमा कानुन आउन सकेन भन्ने विषयमा चाहिँ जुन महिला हिंसाभित्र र अघि पनि यहाँ राखिसक्नु भएको छ, संविधानका यस्तो धारा छैन जसले यो विषयलाई सम्बोधन नगरेको होस्, स्वीकार गरिएको छ।
मैले माननीयज्यूलाई थोरै रोकेँ। हजुर, हजुर।
केही शब्दहरू जस्ताको तस्तै नलेखिए पनि वास्तवमा महिलाहरूको अस्तित्वलाई स्वीकार गरेर एक तिहाईको व्यवस्था जुन गरिएको छ र क्रमशः एउटा सम्बोधनको रूपमा चाहिँ टुक्रा टुक्रा रूपमा महिला अधिकारको प्राप्तिको विषय चाहिँ भएको छ। हामी पनि के महसुस गरिरहेका छौँ भने महिला अधिकारलाई सम्बोधन गरिएको छ, महिलाको विषयलाई उठाउन खोजिएको छ, तर समग्रतामा होइन। जहाँ जहाँ जुन सवालमा बढी प्रेसर पुग्छ त्यो त्यो सवाललाई चाहिँ अगाडि आउने गरेको छ, जहाँ प्रेसर पुग्दैन त्यहाँ आउन आइरहेको छन्। त्यसले गर्दा म यहाँहरूलाई के अपिल गर्छु भने नागरिक समाजले, जनप्रतिनिधि भनेको सबै विषयमा विज्ञ नहुन पनि सक्छन्, सबै विषयको जानकारी नराख्न पनि सक्छन्, तर यो विषय एउटा अभियानको रूपमा अगाडि आइरहेको छ र आज छैटौँ हामी मनाइरहेका छौँ। यो चाहिँ बहसको विषयमा चाहिँ लुकेर छिपेर रहेको महिला अधिकारभित्र, महिला हिंसाभित्र पीडित रूपमा रहेको यो शब्द र शब्दावली जो आफै भएर भोग्नुपर्ने, देखेर सुन्नुपर्ने अथवा महसुस गर्नुपर्ने जुन तीन तहको जुन छ त्यो स्थितिलाई चाहिँ मन्त्रीज्यूले एउटा कार्यविधि अगाडि ल्याउनु भयो होइन भने त्यसलाई कानुन किन बनिरहेको छ भन्दा दुई खालको कुरा यहाँ आयो। एउटा छाता समग्र महिलाहरूको अधिकारको कुरालाई सम्बोधन गर्ने गरी छाता ऐनको रूपमा ल्याउनुपर्छ भन्ने बहस पनि अगाडि बढिरहेको छ भने अर्को छुट्टा छुट्टै रूपमा कानुनहरू छ फरक फरक र अलग अलग रूपमा। यहाँहरूलाई थाहा छ नि, हामी त आमा पनि हौँ, हिँड्ने बेलामा हाम्रा बच्चाहरूले हामीलाई हामीसँगै हिँड्न खोज्छन्, आमा केही ल्याइदियो पनि भन्छन् उनीहरूले, तर हामी हाम्रो हैसियत अनुसार मात्रै दिन सक्छौँ उनीहरूलाई र भरे पकाउँछौँ। तिमीले मागेको कुरा आज ल्याउन सकेनौ, भोलि दिन्छौँ। राज्य पनि त्यस्तै रहेछ। महिलाले जुन जुन कुरामा बढी आवाज बुलन्द गर्छन्, जनताले जुन जुन कुरामा आवाज बुलन्द गर्छन्, त्यो कुरालाई चाहिँ उसले अनिवार्य ठान्छ र त्यही अनुसारको कानुनहरू निर्माण गर्छन्। हामी जनप्रतिनिधिको हिसाबले म व्यक्तिगत रूपमा के भन्न चाहन्छु भने म विधान समितिको सभापति पनि हो। विधान समितिले के गर्छ भने राज्यले महसुस गरेर ल्याइसकेको कुरालाई चाहिँ हामी त्यो चाहिँ जब विधेयक बनेर आउँछ त्यहाँ छलफल गर्ने ठाउँमा हामी हुन्छौँ भने अर्को हामी सदनमा यो विषय अनिवार्य छ है, जनताले उठाएको सवाल हो, नागरिक समाजबाट उठेको सवाल हो र हामी जनताका प्रतिनिधि हौँ भनेर सभामा पनि यो बहस र वकालत गर्न सक्छौँ। यहाँहरू बाहिर गएर गर्नुहुन्छ भने हामी भित्र बहस गर्न सक्छौँ। भनिन्छ नि कहिलेकाहीँ बोल्नेको चाहिँ पिठो पनि बिक्छ भने जस्तै अहिले हामीले हाम्रो बोली बिक्ने ठाउँमा हामी भएको हुनाले यो विषय हाम्रो विषय हो र यसलाई अभियानको रूपमा निरन्तर लानुपर्छ, कानुन बन्नुपर्छ र छाता कानुनको रूपमा पनि हामी सम्बोधन गर्न भनिरहेका छौँ। अर्को यसलाई छुट्टै रूपमा पनि मर्यादित महिनावारीको रूपमा पनि यसलाई चाहिँ सम्बोधन गर्नुपर्छ, जुन आधा धरती ओगट्ने महिलाहरूको सवाल हो। अघि आमा भनेर यहाँ सम्बोधन गरिसक्नु भएको छ, त्यो भएको हुनाले त्यो आमाको सम्मानको निम्ति निरन्तर लाग्ने हाम्रो प्रयास हो र हामीले हाम्रो अवधिभित्र यो सवाललाई हामी बहस गर्छौँ, सकेसम्म कानुन ल्याउनको निम्ति राज्यलाई प्रेरित गर्छौँ। जुन चाहिँ कानुनको प्रक्रिया के हुन्छ यहाँहरूलाई पनि थाहा छ। त्यो भएको हुनाले यो बहस र छलफल हामी सबैको एजेन्डा हो, सबैको विषय हो। हामी जो जहाँ जुन अवस्थामा रहेका छौँ र सबभन्दा ठुलो कुरो भनेको एउटा मानसिकताको परिवर्तन चाहिँ गर्नु सबैले आवश्यक छ। मानसिकताको परिवर्तन जुन पितृसत्तात्मक सोच र चिन्तनबाट ग्रसित भएको छ, र फरक फरक रूपमा पीडा र अवहेलना छुवाछुत भोगिरहेका छौँ। त्यो ठाउँमा चाहिँ सबैभन्दा एकदमै महत्त्वपूर्ण विषय सचेतना। कानुनमा भए पनि नभए पनि यदि व्यक्ति सचेत छ भने उसले चाहिँ भनिन्छ नि, यहाँ विभिन्न समाजको परिकल्पना गर्दा जुन हामीले चाहिँ इतिहासमा जुन समाजहरू भोग्दै आयौँ र एकदम सबै समाज कहाँ छ भनेर खोज्दा यही समाजमा भेटिन्छ जहाँ अहिले पनि मर्यादित महिनावारीको रूपमा कति धेरै परिवारले अनुसरण गरेको छ। मलाई लाग्छ यहाँहरूको परिवारमा सायदै कुनै प्रकारको भेदभाव छैन होला। यदि छ भने पनि आज हामीले यो प्रतिबद्धता गरौँ, हामीले गर्ने छैनौँ भनेर, किनभने त्यो सचेतना सबैभन्दा ठुलो कुरो हो र हामी प्रयास र प्रयत्न निरन्तर गरिरहनुपर्छ। हामीले आफैले बुझेअनुसार महिला हिंसा र लैङ्गिक विभेद हो भन्ने कुरो थाहा पाएअनुसार समानताको लागि बोल्यौँ सदनमा पनि। र हाम्रो समितिले चाहिँ एउटा अहिले अध्ययन गरेको छ, संविधान अनुसार चाहिँ बन्न बाँकी ऐनहरू कति छन् भन्ने कुरो। मन्त्रालयगत रूपमा चाहिँ हामीले विभाजन गरेका छौँ, कुनैमा 7वटा कुनैमा 8वटा यसरी विभाजित छ र यो सायद महिला बालबालिका मन्त्रालय अन्तर्गत नै छ होला, यो महिला बालबालिका तथा ज्येष्ठ नागरिक मन्त्रालय अन्तर्गत यो हामी खोज्नेछौँ। खोज्ने विषय चाहिँ हाम्रो रह्यो जिम्मेवारी र त्यो कहाँ छ र किन कानुन बन्न सकिरहेको छैन भन्ने कुरो हामी चाहिँ बहस छलफल सम्बन्धित मन्त्रालयसँग गर्नेछौँ। यो एउटा थप विषय भएको छ। संविधान अनुसार बन्न बाँकी कानुनहरूको सँगसँगै हामी तुरुन्तै यो विषयमा चाहिँ यो पनि कहाँ छ भनेर खोज्ने काम चाहिँ हाम्रो समितिले गर्नेछ र यसको लागि बहस छलफल हामी आफ्नो तर्फबाट पनि गर्नेछौँ र अर्को समितिको तर्फबाट पनि हामी यसमा चाहिँ लाग्नेछौँ।
सङ्घ संस्थाले गर्ने अभियानहरू र पार्टीले गर्ने अभियान, सरकारले गर्ने अभियानहरूमा सबै हाम्रो बिचमा सबैको संयुक्त प्रयत्नबाट नै समाज परिवर्तन हुने हो। कतिपय समाजमा रहेको विकृति विसङ्गतिहरूको अन्त्य गर्ने पनि हो। समाजलाई रूपान्तरण गर्ने भनेको कुनै एउटा राज्यले मात्रै पनि होइन, एउटा सिभिल सोसाइटी पनि चाहिन्छ र अब त्यसमा राजनीतिक पार्टीहरू पनि चाहिन्छ। हामी सबैको संयुक्त प्रयत्नबाट नै यो सफल हुन्छ। त्यसले हामी एउटा अभियन्ताले राज्यले गरेको काम नदेख्ने, अरू कुनै सङ्घ संस्थाले गरेको काम नदेख्ने, आफूले जे गर्यो त्यो मात्रै सही देख्ने, यो हाम्रो कतिपय हाम्रा यी खालको चिन्तन, हाम्रो यो मनोविज्ञान पनि हाम्रो लागि परिवर्तन गर्नुपर्ने जरुरी छ। त्यसैले म तपाईँलाई व्यक्तिगत पनि चिन्छु, तपाईँको अछाम जिल्ला हो, हामी अछाममै पुगेर पनि यो अभियान सुरुवात गरेर धेरै हामीले यो कोभिडकै समय पनि हामीले त्यो एउटा मुभमेन्ट गरेका छौँ। त्यसले यसलाई के हो भने यो विधेयक मस्यौदा कहाँ पुग्यो भनेर खोज्ने कुरो चाहिँ के हो त भन्दा स्वाभाविक रूपमा यसलाई सरकार त हाम्रो बिचमा चाहिँ परिवर्तनशील छ, हाम्रो गतिशील छ नेपालको सरकार, हामी सबैले बुझेकै छौँ होइन। त्यसले यो गतिशील सरकार परिवर्तनशील सरकारको बिचमा हामी ती सरकारमा रहिरहने होइन। त्यो त कतिपय कुरो अभियानमा यसलाई चाहिँ यस्तो भएको छ भन्ने हो भने पक्कै पनि त्यो राज्यको दायित्व हो। हाम्रो त एउटा सरकारले गर्यो, अर्को सरकारले त्यसलाई ओन नगर्ने हाम्रो एउटा रोग पनि छ। त्यो रोगको कारणले पनि कतिपय कुरो हामी जसले यसलाई चाहिँ इनिसिएसन लिएको छ, हामी अन्तर्राष्ट्रिय सम्मेलन गर्न सक्ने नेपाल सरकारलाई अनि यो अभियानमा चाहिँ सुरुवात गर्न नसक्ने चाहिँ मेरो राधा फाउन्डेसनलाई पनि क्वेसन, तपाईँ गोविन्दजीलाई पनि क्वेसन, फेरि दोहोऱ्याएर क्वेसन होइन। त्यो तपाईँहरूको काम पनि हो। पक्कै पनि मैले सुरुवातमा भने नि यो हामीले राज्यको काम, हामीले उहाँहरूले भन्नुभयो, हामीले सुरुवात गऱ्यौँ होइन। त्यसले हराउनु भएन, हराउनु भएन। तपाईँहरू हराउनु भएर फेरि प्रश्न गरेर फेरि मैले उत्तर दिनुपर्ने, तपाईँलाई जिम्मा दिनुपर्ने विषय थिएन, तपाईँले यसलाई अझ प्रश्न पारिदियोस् भनेर फेरि प्रश्न गर्नुभयो जस्तो लाग्छ। त्यसले म जहाँसम्म लाग्छ राजनीतिक पार्टीले के गर्दैछ अहिलेको के हो भन्ने कुरो चाहिँ तपाईँ एउटा संस्थाले गर्ने र राजनीतिक पार्टीले गर्ने कुरो लङ टर्म हो। कोही पार्टी सुति बसेकै छैन, हेर्नुहोस् आफ्नो काममा लागिरहेछ। समाजमा रहेका कतिपय विभेदहरू, एउटा मर्यादित महिना मात्रै एजेन्डा हुँदैन नि, समाजमा धेरै एजेन्डाहरू छन्। ती सबै एजेन्डामा आज राजनीतिक पार्टीहरूले गरिरहेकै छ। राजनीतिक पार्टीहरू आफूलाई स्वाभाविक रूपमा अहिले पुराना पार्टीले गरेन, नयाँ पार्टी खोइ भन्दैछन्। नयाँ पार्टीको हालत त हामीले देखेकै छौँ। अल्टिमेटली मुलुकमा तपाईँको टु पार्टी सिस्टम हुन्छ, मैले आज भन्छु तपाईँहरूलाई होइन, टु पार्टी सिस्टम हो र यो पुराना पार्टीहरू नै हुन्, एमाले र काङ्ग्रेसले गर्छ देशमा गर्नु, तपाईँ ढुक्क त्यसमा हुनुहोस्।